महँगो शुल्कका कारण लामो समयदेखि विवादित बन्दै आएको इम्बोस्ड नम्बर प्लेटको मूल्य सरकारले घटाउने तयारी गरेको छ। करिब 1 लाख सवारी साधनमा यस्तो नम्बर प्लेट जडान भइसकेको अवस्थामा उपभोक्तालाई आर्थिक भार कम गर्ने गरी शुल्क परिमार्जनको तयारी थालिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा गठित उच्चस्तरीय समितिले प्लेटको शुल्क घटाउन सिफारिस गरेको हो। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवका अनुसार मन्त्रालयका सहसचिव कृष्णराज पन्थीको संयोजकत्वमा गठित समितिले मन्त्री कुलमान घिसिङलाई प्रतिवेदन बुझाइसकेको छ। समितिले प्रतिवेदन मार्फत उपभोक्तालाई आर्थिक भार कम पर्ने गरी शुल्क घटाउन सिफारिस गरिएको कार्यान्वयनमा कसरी लैजाने भन्ने बारेमा छलफल भइरहेको निर्देशक यादवको भनाइ छ। निर्देशक यादवका अनुसार हाल प्लेटको मूल्य निर्धारण गर्दा प्लेटको मात्र नभई त्यसका लागि आवश्यक सर्भर, डाटाबेस सञ्चालन र सवारी ट्र्याकिङ गर्ने 10वटा आईएफआईडी गेट तथा 100वटा ह्यान्ड हेल्ड डिभाइसको लागत पनि समावेश गरिएको छ। समितिले यी पूर्वाधारको खर्च उपभोक्ताबाट नउठाई सरकार आफैले बेहोर्नुपर्ने र प्लेटको वास्तविक लागत मात्र जनतासँग लिनुपर्ने सुझाव दिएको छ। शुल्क महँगो भयो भन्दैमा ठेक्का नै रद्द गर्न भने सरकारलाई कानूनी जटिलता रहेको यादवले बताउनुभयो। सम्झौता अनुसार सरकारको कमजोरीका कारण ठेक्का रद्द भए कुल लागतको 95% रकम क्षतिपूर्ति बापत कम्पनीलाई बुझाउनु पर्नेछ।